हामी मान्छे जाति साह्रै घमण्डी छौँ, घमण्डी, एकदम घमण्डी। घमण्डी आफैलाई ठुलो सम्झिन्छ, आफू मभन्दा ठुलो कोही पनि छैन। मभन्दा ठुलो ऊ साथीभाइहरूलाई पनि म आफूभन्दा सानै सम्झिन्छु। एक दुईजनालाई समाजमा रेस्पेक्ट गर्छु होला, बाँकी त मै ठुलो। यो सबै मान्छेको प्रवृत्ति हो, केटाकेटीमा पनि त्यो हुन्छ प्रवृत्ति, मान्छेले आफूलाई ठुलो सम्झिन्छ। अन्त यो विषयमा चाहिँ मैले थुप्रै कुरा गरेको थिएँ, बिरालोहरूको पनि थियो, म बाँदरको चाहिँ भन्छु। बाँदरलाई हामीले जहाँ पनि देख्छौँ, सुबुकतिर जाँदा देख्छौँ, सिक्किमतिर जाँदा देख्छौँ, बाँदरलाई हामीले नानीहरूलाई ए नानी ऊ बाँदर हेर, बाँदर हेर, ऊ हेर बाँदर। अहिले त बाँदर पनि भन्दैन, मङ्की होइन, मङ्की मङ्की हेर मङ्की। अब त्यो बाँदरको जमातलाई तिनीहरूलाई मङ्की भन्छ, बाँदर भन्छ भनेर त त्यो बाँदरलाई त थाहा छैन, हाम्रो नाम चाहिँ बाँदर हो भनेर तिनीहरूलाई थाहा छैन, मान्छेहरूले बाँदर भन्छ तिनीहरूलाई थाहा छैन, तर मान्छे मान्छेलाई चाहिँ थाहा छ तिनीहरू बाँदर हो भनेर। त्यस्तै हामीलाई पनि त अरूले नाम दिएको होला नि, त्यो बाँदरले पनि हामीलाई नाम दिएको छ कि ए नानीहरू बिहानै जङ्गलबाट तल प्यारापेटतिर आउँदा भन्छ होला, ए नानीहरू छिटो उठ छिटो उठ, त्यो गाडीमा सिलगढीतिर जाँदा सिक्किमतिर जाँदा आउँदा त्यो गाडीमा हामीलाई हाम्रो घर उजाड्ने, हाम्रो जङ्गल उजाड्ने, हाम्रो खानपानको गोदाम उजाड्ने बाँदरहरू गाडीमा हिँड्छ कि त्यो बाँदरहरू हिँड्ने हेर्नु हिँड भनेर भन्छ कि बा। अब त्यो बाँदरहरूले हामीलाई बाँदर भन्दैछ कि हामीलाई थाहा छैन, हामी चाहिँ त्यसलाई बाँदर भनेर खुसी हुन्छौँ, तर त्यो बाँदरले हामीलाई बाँदर देखिरहेको छ कि त्यो बाँदरले हामीभन्दा ठुलो त्यसलाई सम्झिरहेको छ कि त्यो हामीलाई थाहा छैन।
चौथो प्रकरणको विषयमा सानो एउटा कुरा के सोध्न चाहन्छु भने तपाईँहरूको समूहमा महेन्द्र बागदासज्यू पनि एउटा मुख्य अभिनेता, एउटा उसको कलाकारको रूपमा हुनुहुन्थ्यो, तर हामीले उहाँलाई बिजनबारीमा देख्न सक्यौँ।
थियो
यो के हो तपाईँहरू बिचमा के कारण हुनसक्छ?
ए बिजनबारीको सोदेखि चाहिँ महेन्द्र बागदास हामीसँग छैन, किनभने उसले त्यो एकल नाटक पनि गरिहिँड्छ, त्यो एकल कार्यक्रमहरू गर्छ। अन्त उसको एकल कार्यक्रमहरूमा हाम्रो भानु र पाला नाटकहरूले बाधा दिन्थ्यो। बाधा मतलब ऊ एकल छोडेर यता आउनु सक्दैन थियो, किनभने एकलमा उसले धेरै उसको अब कमाइ राम्रो हुन्थ्यो होला, अन्त त्यो उसको कसैको कमाइमा हामीले बाधा दिनु हुँदैन भनेर हामीले उसलाई छुट्टी दिएको जस्तो।
आज तपाईँहरूसँग छ उहाँ?
छैन छैन,
छैन। भविष्यको दिनमा
हुँदैन होला, हुँदैन होला।
भनेपछि मोटामोटी अब यो भानुपाला प्रकरणबाट उहाँ बाहिरिसक्नुभयो।
हजुर, अस्ति एक ठाउँ हामीलाई प्रश्न पनि भयो, अन्त तपाईँहरूको भन्ने माध्यम चाहिँ खोइ त महेन्द्र बागदास छैन भने, भन्ने माध्यम त हाम्रो डायलग हो, डायलग कुनै व्यक्तिले पनि भन्दा हुन्छ, महेन्द्र बागदासले नै भन्नुपर्छ भन्ने छैन, कुनै एउटा मत्थुले भन्न सक्छ, एनी वान can be मत्थु, होइन?
उहाँ हुँदा चल्ने र उहाँ नहुँदा नचल्ने भन्ने कुरै आउँदैन।
त्यस्तो भएको छैन, किनभने हामीले 2015मा दिल्लीमा झन्डै 2 घन्टाको सो गऱ्यौँ, दिल्लीमा महेन्द्र बागदास बिनै गऱ्यौँ, इलाममा गऱ्यौँ महेन्द्र बागदास बिनै गऱ्यौँ, धेरै ठाउँहरू छ महेन्द्र बागदास बिनै हामीले गरेको।